पर्यटकीय राजधानी पोखराको एउटा परिचय। गल्ली गल्ली र चोक चोकमा कफी सप, जहाँ व्यस्त छन् कफीको चुस्की लिँदै सम्बन्ध सुमधुर बनाउने जमात। पछिल्लो समय पोखरामा कफी कल्चर वात्तै बढेको छ। पोखरामा करिब 500 बढी कफी सप खुलेका छन्। कफी सप मात्रै होइन, कफी खेती र उत्पादन पनि बढ्दो मात्रामा छ। तर पोखरालाई यतिको उत्पादन पर्याप्त भने होइन। कफी सप विस्तार भए पनि बारिस्ता भने न्यून छन्। त्यसैले सिटिइभिटीको आङ्गिक शिक्षालयको रूपमा 2053 सालमा स्थापित पोखरा प्राविधिक शिक्षालयले छोटो अवधिको व्यावसायिक तालिमतर्फ बारिस्तालाई पनि समावेश गर्दै आएको छ। यस वर्ष मात्रै पोखरा प्राविधिक शिक्षालयले 100 भन्दा बढी बारिस्ता उत्पादन गरेको छ।
आज चाहिँ म हजुरलाई चाहिँ अल्टरनेटिभ पटहरूको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। यो चाहिँ हाम्रो चाहिँ एरोप्रेस हो, यो चाहिँ फ्रेन्च प्रेस, अनि यो चाहिँ मोका पट।
यस शिक्षालयले बारिस्तासँगै बारटेन्डर, बेकरी, हाउसकिपिङ र वेटरको तालिम पनि प्रदान गर्दै आएको छ भने Diploma in Hotel Management and Tourism पनि अध्यापन गर्दै आएको छ। सर्ट टर्मतर्फ सबैभन्दा बढी बारिस्तामा आवेदन परेको शिक्षालयको तथ्याङ्क छ। त्यसैले बारिस्ताको क्रेज चुलिँदै गएको पोखरा प्राविधिक शिक्षालयका प्रशिक्षक मनिष थापाको भनाइ छ।
जुन अहिले यो बरिस्ता भन्ने बित्तिकै एकदम नै मोस्ट डिमान्डिङ स्किलको रूपमा पनि हामीले मानिएको छ र 217 जनाबाट हामीले 40 जना स्टुडेन्ट रोजेका थियौँ र जसमा स्टुडेन्टहरू एकदम नै आफ्नो सिपप्रति इन्ट्रेस्टेड पनि देखेका थिए। हामीले 47 डेज इन्स्टिट्युसनमा पढाएर 18 दिन इन्डस्ट्रीमा प्लेसमेन्ट पनि गऱ्यौँ र यस्तै यस्तै क्याफेहरू थुप्रै पोखराको क्याफेहरूमा चाहिँ 18 दिन उनीहरूलाई अन the job training भनेर इन्टर्नसिपमा पनि पठाएको थियौँ।
हस्पिटालिटीको सेक्टर भएकाले बारिस्ता व्यावसायिक, अनुशासित, मेहनती र हाइजेनिक हुनुपर्ने हुन्छ। शिक्षालयले यी सबैबारे 390 घण्टाको समय अवधिमा तालिम दिँदै आएको छ। ट्रे ह्यान्डलिङ, काउन्टर ह्यान्डलिङ र कस्टमर सर्भिससँगै विभिन्न प्रकारका कफी बनाउने सिप पनि सिकेको प्रशिक्षार्थी आयुषा पाइजा बताउँछिन्।
हामीले चाहिँ यहाँ आएर चाहिँ ब्ल्याक बेस अनि मिल्क बेस साथै अहिले चलिरहेको ब्लेन्डेड स्मुदीहरू चाहिँ सबै सिकिरहेको छौँ। सिक्यौँ पनि अनि अझै बाँकी पनि छ होला। अनि हामीले सिकेको मध्ये चाहिँ ब्ल्याक बेस र ब्ल्याक बेस अथवा फ्लेभरमा चाहिँ एस्प्रेसो डोपियो अनि लुङ्गो, अमेरिकानो अनि फ्लेभरमा चाहिँ एस्प्रेसो कोनपाना, एस्प्रेसो रोमानोहरू जस्तो ब्ल्याक बेस कफीहरू चाहिँ बनायौँ। अनि त्यसपछि चाहिँ मिल्क फ्लेभरमा भन्नुपर्दा चाहिँ क्यापुचिनो, क्याफे मोका, क्याफे लाटेहरू चाहिँ सिक्यौँ।
शिक्षालयले कफी बनाउने मात्रै नभएर अन्य विविध क्षेत्रको सिप प्रदान गर्ने गरेको छ। तालिमको क्रममा प्रेजेन्टेसनको मौका पाएकाले प्रशिक्षार्थीको मनोबल वृद्धि भएको प्रख्यात राउत बताउँछन्। तालिम अघि कफीबारे सामान्य जानकारी भएको र वास्तवमै कफीले समाजलाई जोड्न सघाउ पुग्ने उनको बुझाइ छ।
मलाई चाहिँ आउनुभन्दा सुरुमा चाहिँ अगाडि कफी भनेको चाहिँ एउटा ड्रिङ्क्स मात्रै हो जसलाई चाहिँ हामीले लिन्छौँ भन्ने कुरा बुझेको थियो। तर यहाँ आएपछि चाहिँ कफी भन्नाले चाहिँ एउटा ड्रिङ्क्स मात्रै होइन, यसले चाहिँ कफीले चाहिँ हामीलाई टुगेदरनेस, साथीभाइहरूलाई एकतामा ल्याउने त्यस्तै कुराहरू बुझ्दै गयो। कफी एउटा ठाउँमा मात्रै नभएर चाहिँ संसारभरिको मान्छेलाई एकजुट बनाउनलाई हेल्प गर्ने एउटा ड्रिङ्क्स हो, ब्ल्याक बेभरेज हो।
प्रख्यात राउतको जस्तै चिजा गुरुङको पनि उस्तै तर्क छ। उनलाई पनि तालिम लिनु पूर्व कफीबारे सामान्य जानकारी भएकाले विस्तृत अध्ययन र जान्ने उत्सुकता बढेको उनी बताउँछिन्। कफीबारे सामान्य बुझाइ भए पनि वास्तविकता फरक रहेको उनी सुनाउँछिन्।
यहाँ आएर चाहिँ मलाई कफीको पनि धेरै बेभरेजहरू हुने रहेछ भन्ने थाहा भयो। सुरुमा हामीले ब्ल्याक बेभरेजहरू बनाउँदा अब एस्प्रेसो बनाउने बेलामा सुरुमा एस्प्रेसो सुरु सर्ट टेस्ट गर्ने बेला चाहिँ मलाई तितो लाग्थ्यो, तर अहिले चाहिँ बानी पर्दै आएँ, मिठो लाग्न थालेँ। अनि हाम्रो अहिले 35 डेसम्म आउँदाखेरि चाहिँ धेरै कुराहरू सिकेँ, आफूलाई अलिक कम्फर्टेबल पनि भयो। पछि यहाँ नेपालमा मात्रै होइन कि विदेशमा गएर पनि धेरै राम्रो अपर्च्युनिटी पाउँछ जबको। अनि हामीले यो बारिस्टा सिक्ने बेलामा सिकिसकेपछि चाहिँ हामी एज अ ओनर पनि बन्न सकिन्छ अनि एउटा ट्रेनर पनि बन्न सकिन्छ। रोस्टिङ सम्बन्धी भइन्छ अनि फार्म पनि गर्न सकिन्छ।
पोखरा प्राविधिक शिक्षालयले 65 दिने व्यावसायिक तालिमतर्फ 47 दिन शिक्षालयको ल्याबमा र 18 दिन प्र्याक्टिकलका लागि ओजेटीमा पठाएको थियो। यस प्रकारको तालिमले प्रशिक्षार्थीलाई थप दक्ष बन्न सघाउ पुगेको प्रशिक्षार्थी अष्टमी गुरुङ बताउँछिन्।
यो फिल्डमा चाहिँ मैले फर्स्टमा चाहिँ केही ज्ञानै थिएन। यहाँ आउँदाखेरि मैले आफूले आफूलाई चाहिँ धेरै कुराहरूमा, नलेजहरूमा अगाडि बढाएँ। सिटिइभिटीबाट चाहिँ मैले सोचेको भन्दा धेरै नै राम्रो सरहरूले पढाउनु भयो। खासमा फर्स्टमा भन्नुपर्दा चाहिँ मैले यो सिटिइभिटीको बारेमा खासै सुनेको थिइनँ हैन। भर्खरको सर्टमा मैले सुनेर फर्म भरेर मैले आफ्नो नाम निकालेर मैले यो बारिस्टा कोर्सलाई नै अगाडि बढाएर पछिको भविष्यको लागि केही गर्छु भनेर नै सोचेको हो खासमा चाहिँ।
कफी कल्चरको वेभले पोखरालाई पनि ह्वात्तै छोएको छ र कफी सपहरू विस्तार हुँदै गएका छन्। स्वदेशसँगै विदेशमा पनि यसको व्यापक सम्भावना रहेकाले बारिस्ताको क्रेज पनि चुलिएको हो। युवाहरूलाई दक्ष र सशक्तिकरण गर्दै स्वदेशमै उद्यमसँग जोड्ने हो भने विभिन्न किसिमका व्यावसायिक तालिमहरू प्रदान गर्नु अपरिहार्य छ। त्यसैले तीनवटै सरकारले त्यसतर्फ समयमै ध्यान दिएर व्यावसायिक तालिमको दायरा फराकिलो गर्न जरुरी देखिन्छ।